ठिकै छैन।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, तपाईलाई आज हामी एउटा सनसनीपूर्ण खबरको विषयमा जानकारी दिँदैछौँ। निकै चर्चित युवा स्टार अनमोल केसी सञ्चार माध्यम मार्फत सार्वजनिक हुनुभएको छ। निकै लामो समयको गुप्तवासपछि अनमोल केसी सार्वजनिक हुनुभएको हो। आज अनमोल केसीले अभिनय गरेको बहुचर्चित अथवा बहुत प्रतीक्षित चलचित्र क्रीको टेलर सार्वजनिक कार्यक्रममा उहाँ सञ्चारकर्मीमाझ सार्वजनिक हुनुभएको हो। चलचित्र क्षेत्रमा अझ पनि नेपाली चलचित्र उद्योगको क्षेत्रमा योभन्दा सनसनीपूर्ण खबर अरू के हुन सक्छ। लगभग 2 वर्षसम्मको गुप्तवासपछि अभिनय गरेर आफूमा निकै निखारता ल्याएर अनेक किसिमको चाहिँ हत्कण्डा अपनाएर अनमोल केसी सार्वजनिक हुनुभएको यो खबर अहिले हामी तपाईलाई जानकारी दिँदैछौँ। शुक्रबार 1:30 बजेको समयको लागि टेलर सार्वजनिकको समय तोकिएको थियो र महत्त्वपूर्ण सञ्चार माध्यमका पत्रकारहरूलाई निमन्त्रणा गरिएको थियो। निर्धारित समयभन्दा केही अघि नै पत्रकारहरू कार्यक्रम स्थलमा पुगिसकेका थिए, तर निर्धारित समयभन्दा आधा एक घण्टा ढिलो मात्रै पिता भुवन केसीको साथमा दुईजना बडीगार्ड समेत बोकेर अनमोल केसीको प्रवेश भयो। पार्किङ स्थलमा गाडी पार्किङ गर्ने ठाउँ समेत थिएन, त्यति कछाखच रूपमा पत्रकारहरूको सवारी साधन र त्यो सँगसँगै चलचित्र निर्माण युनिटका अन्य व्यक्तिहरूको सवारी साधनले पनि पार्किङ स्थल भरिएको थियो। सवारी साधन पार्किङ गर्ने ठाउँ पनि नभएको बेलामा अभिनेता भुवन केसीले आफ्नै पुत्र अभिनेता अनमोल केसीलाई केही बेर गाडीभित्रै राख्नुभयो र सहज अनुकूल वातावरण मिलेपछि मात्रै सार्वजनिक गर्नुभयो, जुन दृश्य हामीले क्यामेरामा कैद गरेका छौँ र तपाईलाई अहिले देखाइराखेका छौँ। दर्शकवृन्द, नेपालका एकजना चर्चित युवा स्टार अनमोल केसी सञ्चार माध्यम मार्फत तपाईमाझ सार्वजनिक हुनुभएको छ र यो खबर अनलाइन टिभी नेपाल मार्फत तपाईहरूलाई हामी जानकारी दिइराखेका छौँ। चलचित्र क्रीको निकै प्रतीक्षा नेपाली चलचित्र उद्योग क्षेत्रले गरेको छ। लगभग 2 वर्षसम्मको कठोर मेहनत, चलचित्र निर्माण युनिटको त्यस्तै परिश्रम र कलाकार जो युवा स्टार नेपाली उद्योग क्षेत्रका एकजना नक्षत्र युवा अनमोल केसीको सक्दो प्रयास र उनको अथक प्रयासको अथक मेहनतको माध्यमबाट एउटा चलचित्र बनेको छ। त्यो चलचित्र हो क्री। क्री चलचित्र अब तपाईहरूमाझ आउन धेरै समय छैन, त्यसको टेलर पनि सार्वजनिक भइसकेको छ, जुन अब सञ्चार माध्यममा र सामाजिक सञ्जालमा भाइरलको रूप लिनेछ। र युवा स्टार अनमोल केसीको यो अवतार जुन 2 वर्षपछि उनी सार्वजनिक भएका छन् र त्यो अवतारले पनि सञ्चार माध्यम सँगसँगै सामाजिक सञ्जालमा एउटा भाइरलको काम गर्नेछ र यो खबर हामी तपाईलाई जानकारी दिइराखेका छौँ र हामीले क्यामेरामा कैद गरेका दृश्य पनि तपाईहरूमाझ देखाइराखेका छौँ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ अनमोल केसी पिता भुवन केसी सँगसँगै दुईजना बडीगार्डको साथमा देखा पर्नु भएको छ। उहाँमा एक किसिमको चाहिँ उल्लास छ। उहाँले अभिनय गरेको चलचित्र निकै सफल हुने उहाँको त्यो उल्लासपूर्ण मुहारले एउटा अपेक्षा गरेको पनि हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। यो उल्लासपूर्ण वातावरणमा एउटा चलचित्रको टेलर सार्वजनिक गर्ने कार्यक्रम मार्फत युवा स्टार अनमोल केसी तपाईहरूमा सार्वजनिक हुनुभएको हो र त्यो खबर हामीले तपाईहरूलाई जानकारी दिइराखेका छौँ। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लाग्यो र 2 वर्षपछि तपाईहरूले जुन तपाईको एकदमै मनपर्ने युवा स्टार अनमोल केसीलाई देख्न पाउनु भएको छ, त्यो अवतार तपाईलाई कस्तो लाग्यो? उहाँले अभिनय गरेको चलचित्र क्रीले नेपाली चलचित्र उद्योग क्षेत्रमा कस्तो योगदान देला, त्यस विषयमा पनि तपाईले तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र अन्य यस्तै सनसनीपूर्ण खबरहरूको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्न सक्नुहुनेछ। हस्, नमस्कार।
सर राम्रो गरेर ल, यसलाई स्टप गरेर त यसले यही पनि जाला अहिले फेरि। एडिट नगरिकन गर्नुपर्ने तैँले गरे।
तिमीहरू माथि नै हिँड होइन, अनि माथि प्रोग्राम सुरु भइसकेपछि मात्रै हामी एउटा प्रोग्रामसँग।
जेबी जस्तो पो लगाइदिएर।
के हो अगाडि अर्को अनमोल आयो।
बाबु भाइहरू ल।